पहिलो पटक भएको सार्वभौम रेटिङमा नेपालले असाध्यै राम्रो रेटिङ पाएको छ। नेपालको सार्वभौम साख मूल्याङ्कन सोभरेन क्रेडिट रेटिङ सार्वजनिक प्रतिवेदनले नेपालले राम्रो रेटिङ पाएको जनाएको हो। फिच रेटिङ्सले गरेको रेटिङमा नेपाललाई BB- rating प्रदान गरेको हो। दक्षिण एसियाली मुलुकहरूमध्ये भारत बाहेक अन्य देशको भन्दा राम्रो रेटिङ पाएको छ। फिचले नेपालमा विदेशी मुद्रा सञ्चित उत्कृष्ट भएको तथा बलियो आर्थिक वृद्धिको प्रक्षेपणका आधारमा नेपाललाई उत्कृष्ट रेटिङ प्रदान गरेको छ। नेपालले प्राप्त गरेको रेटिङले नेपालको अर्थतन्त्रको संरचना, सार्वजनिक वित्त परिचालन र समष्टिगत आर्थिक तथा वित्तीय अवस्था लगानी मैत्री र उन्नत रहेको सङ्केत गरेको छ। क्रेडिट रेटिङको नतिजाले नेपालको क्षमता उच्च रहेको, वित्तीय तथा आर्थिक क्षमता सबल रहेको देखाएको छ। अन्तर्राष्ट्रिय बजारमा ऋण लिनुपर्दा न्यून ब्याजदरमा ऋण प्राप्त गर्न सक्ने अवस्था सिर्जना गरेको र निजी क्षेत्रको विश्वास अभिवृद्धि गर्न र वैदेशिक लगानी आकर्षित गर्न समेत सहयोग पुग्ने देखिएको छ। सार्वभौम रेटिङमा नेपालले प्राप्त गरेको नतिजाले निजी क्षेत्रमा देखिएको निराशालाई माथि उकास्न मद्दत पुर्याएको अर्थ मन्त्रालयले जनाएको छ। नेपालको अर्थतन्त्र सुधारको लागि रिफर्मका क्षेत्रहरू समेत सङ्केत गरेको भन्दै निजी क्षेत्र र सरकारलाई सुधारको लागि प्रेरित गरेको मन्त्रालयको दावी छ। नेपाल अर्थतन्त्रमा लगानी र अन्य अवस्थामा कुन कुन स्थानमा रहेको छ भन्ने कुरा सार्वभौम रेटिङबाट निश्चित भएको मन्त्रालयले जनाएको छ।
खास गरी हाम्रो रिस्क प्रिमियम चाहिँ कम हुन्छ एउटा त्यो। त्यसै गरी दोस्रो चाहिँ हामी कहाँ छौँ भन्ने थिएन, अहिलेसम्म हामी रेटेड थिएन। त्यो कारणले गर्दा हामी कहाँ छौँ भनेर हामीले एउटा सेल्फ रियलाइजेसन पनि एउटा अवसर हो। त्यसै गरी निजी क्षेत्रमा व्यावसायिक वातावरण भनौँ न, बिजनेस कन्फिडेन्स जुन छ त्यो चाहिँ त्यसमा पनि यसले योगदान पुर्याउँछ भन्ने लाग्छ। र यसको साथसाथै सबभन्दा महत्त्वपूर्ण कुरा यसले चाहिँ हाम्रो एरियाज अफ रिफर्म्सहरू के हुन् भनेर पनि केही कुरा सङ्केत गरेको छ।
स्ट्यान्डर्ड चार्टर्ड बैङ्कका नायब प्रमुख कार्यकारी अधिकृत गोरख शमशेर जबराले नेपालले सार्वभौम कन्ट्री रेटिङमा पाएको BB- नतिजाले विदेशबाट ल्याउने ऋणको लागत 1.5%सम्म घट्ने देखिएको बताउँछन्। अहिले विदेशी ऋणदाताले नेपाली कम्पनीलाई दिने ऋणमा 4देखि 4.5%सम्म जोखिम बापत प्रिमियम जोडिरहेको भन्दै अहिलेको रेटिङले 1.5%सम्म लागत प्रिमियम कम हुन सक्ने उनको दावी छ।
अर्को रेटिङ हुनु र नहुनुमा रिस्क प्रिमियमहरू एकदमै घट्ने सम्भावना छ। त्यसले गरेर हाम्रो लागत लगानीमा जुन चाहिँ when we supplement our resources बाहिरबाट बोरोइङ कस्टहरू बढ्छ, so the cost of doing business itself त्यो घटेर जाने सम्भावना यसमा धेरै हुन्छ।
ऋणको लागत घट्दा व्यावसायिक लागत कम पर्ने सरोकारवालाहरूको दावी छ।